अर्थमा हामी एउटा राष्ट्रमा एउटा जनजातिको हैसियतले हामी गुरुङ पछि परे तापनि अब हामी गुरुङले केही गर्नुपर्ने दिनहरू आइसकेको छ। यस अर्थमा मैले भन्नुपर्दा हामी एउटा यो राष्ट्रको एउटा एकदम इमान्दारी र कर्मठ जातिभित्र पर्ने हामी हौँ। यस अर्थमा म यहाँहरूलाई के चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले विभिन्न राजनीतिक पाटोमा काम गरे तापनि हाम्रो जनजातिको खातिर हामी जहिले पनि एउटा मञ्चमा एक शब्द वा एउटै मात्रै आवाज बुलन्द गरेर चाहिँ हामी अघि बढ्नु अति जरुरी छ। यसको अर्थमा म के भन्न चाहन्छु भने आज हाम्रो यो विशेष गरेर त म यो नेपाल गुरुङ तमु महिला सङ्घका अध्यक्ष लगायत जिल्ला कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हामी एउटा तमु भएर पनि तमुको कार्यक्रम के हो भनेर प्रस्तुत गर्न सकिराखेको थिएनौँ, तर आज एउटा यो महिला सङ्घ जिल्ला कार्य समितिले चाहिँ यो शुभ कार्यको थालनी गरेको छ। यो थालनीलाई हामीले जे जसरी भए पनि सरसहयोग गर्नुपर्छ भन्दै आगामी दिनहरूमा यो लोसार पर्व मनाउने सहलमा हामीले धेरै कुराहरू जानेका छैनौँ, नजान्दा नजान्दै पनि हामी मनाउन लागि परेका छौँ, लाग्नुपर्नेछ र आगामी दिनहरूमा ती पुरा गर्न नसकेको कुराहरूलाई हामी पुरा गर्छौँ र गर्नुपर्छ। त्यसमा अहम भूमिका यो नेपाल गुरुङ तमु महिलामा सङ्घ जिल्ला कार्य समितिले अझ सक्रियका साथ त्यो भूमिका निर्वाह गर्नेछ भन्ने आशाका साथ र मेरो व्यक्तिगत रूपमा पनि यस हाम्रो लोसार पर्वलाई आगामी दिनमा के कसरी मनाउनुपर्छ भन्ने सवालमा मेरो व्यक्तिगत सवालमा पनि मैले विशेष गरेर टाइम दिन सकिनँ, मलाई यो कुरो थाहा पनि थिएन। अचानक हिजो मात्रै कुराहरू, अस्ति मात्रै कुराहरू थाहा भएको कारणले गर्दा मैले यो म्यानेजमेन्टमा अलिकति सहयोग पुर्याउन सकेन, त्यसको लागि म क्षमा प्रार्थी छु।
थिएनौँ। आज आएर 2065 साल पुस 15 गतेको दिनमा चाहिँ हामीले यस सुन्दर यस के अरे प्राङ्गणमा हामी गुरुङ आदिवासी दिदीबहिनीहरू सबै जम्मा भएर चाहिँ हामीले यो रमाइलोको दिन हामीले चाहिँ मनायौँ। यसमा हामीलाई के छ भने ठिकै छ। अब हामीले एउटा के छ भनेदेखि यसमा अलिकता अभिव्यक्ति भनेको चाहिँ जस्तो हामीले देख्यौँ एउटा उमा र रुक्मिणी बहिनी अनि हाम्रो के अरे यहाँ छोरा, यो तिनजनाको मात्रै गुरुङहरू उहाँहरू मात्रै होइन, हामी पनि गुरुङ हौँ। उहाँहरूले मात्रै हामीलाई स्टिप चालेर हुँदैन, हामीले पनि त्यसमा चाहिँ स्टिप चाल्नुपर्छ। उहाँहरूले मान्छे यत्रो मान्छेहरूलाई चाहिँ कसरी चाहिँ गोलबन्धन गरेर चाहिँ कसरी आफ्नो चाहिँ प्राङ्गणमा ल्याएर चाहिँ यसरी क्या गर्नुभयो, त्यो यसलाई चाहिँ उहाँहरूलाई चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै र अरू के छ भने अझै हामीले तर उहाँहरूले के छ भने उहाँहरूले मात्रै गरेर होइन, हामीले पनि स्टिप चाल्नुपर्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ हातैमाला गर्दै कसरी चाहिँ हाम्रो चाहिँ के भन्छ यो लोसारको दिनमा चाहिँ हामीले कसरी चाहिँ अघि बढाउने भन्ने कुरो चाहिँ हामीले यसमा क्रियाशील भएर हामी अघि बढ्नुपर्छ।
अध्यक्षज्यू लगायत सबै हाम्रो सम्पूर्ण तमु गुरुङ बहिनी दिदीहरूलाई मेरो नमस्कार छ। र आज हाम्रो ठुलो महान चाड रहेछ यो। हामी चाहिँ तमु भएर पनि हामी चाहिँ यहाँनिर 8-9 पुस्ता कति भए रुम्जाटारमा बास बसेको, तर पनि हाम्रो आफ्नो भाषा आफ्नो संस्कृति चाहिँ बिर्साएर हाम्रो यो भकौडा के भन्छ नि, यो भकौडा बाजेहरूले चाहिँ उसकै हिन्दू धर्ममा लगाएर हाम्रो आफ्नो हुनुपर्ने, हामीमा हुनुपर्ने गुण, हामीमा चाहिँ हाम्रो संस्कृति र हाम्रो भेष, हाम्रो भाषा चाहिँ बिर्सिराखेको रहेछ हाम्रो जिजु बाजेहरूले। पक्कै पनि अहिले चाहिँ महिला महासङ्घ, नेपाल महिला महासङ्घ जिल्ला समन्वय परिषदको सदस्यज्यूले र हामी नै लगायत त्यो सदस्य पनि हौँ। त्यसैले हामी चाहिँ हाम्रो आफ्नो भाषामा हामीहरूलाई धेरै जनजातिको भाषाहरू चाहिँ खाँचो परेको हुन्छ। त्यसैले हामी आफ्नै गुरुङको भाषा हामीलाई थाहा छैन। पश्चिममा हाम्रो बाउबाजेको थलोमा जाउँ भने त्यहाँनिर हामीलाई चाहिँ के भन्छ अरे भने के भन्छ यहाँनिर चाहिँ ठ्याम्बा भन्छ अरे, भाषा जानेको छैन, ठ्याम्बा भइगयो। र हामीलाई चाहिँ यहाँनिर हामी अरू जनजातिको भाषाहरू पनि हामीलाई चाहिन्छ। गुरुङ एउटा तमु गुरुङको भाषाले मात्रै हामीलाई पुग्दैन भने हामी चाहिँ जति जनजातिमा पढिन्छ नि, जस्तै तामाङ, राई, मगरहरू, यी भाषाहरू पनि हामी चाहिँ अब आइन्दा चाहिँ एउटा प्रपोजल हाम्रो सभापतिज्यूले चाहिँ लाउनु भएको छ।